पछिल्लो वर्षहरुमा वैदेशिक लगानी बढेर गएको छ। उद्योग विभागका अनुसार पछिल्लो 3 महिनामा मात्रै 35 अर्ब रुपियाँभन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। गत साउनदेखि असोज मसान्तसम्ममा 311वटा उद्योगमा 35 अर्ब 13 करोड 77 लाख 86 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्षमा 7वटा ठूला, 4वटा मध्यम र 300वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ भने गत असोजमा मात्र 75वटा साना उद्योगमा 2 अर्ब 4 करोड 57 लाख 32 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। हालसम्म विभागमा 7550वटा उद्योगमा वैदेशिक लगानी प्रतिबद्धता स्वीकृत भइसकेको छ। गत साउनदेखि असोज महिनासम्म भित्रिएको प्रत्यक्ष वैदेशिक लगानीको तथ्याङ्क हेर्दा सबैभन्दा बढी सूचना प्रविधिमूलक क्षेत्रका 162वटा उद्योगका लागि 15 करोड 37 लाख 32 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। रकमका आधारमा भने पर्यटनमूलक क्षेत्रका 103 उद्योगमा सबैभन्दा धेरै 1 अर्ब 46 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। उत्पादनमूलक क्षेत्रका 15 उद्योगमा 21 करोड 10 लाख, कृषिमूलक क्षेत्रका 11 उद्योगमा 4 करोड र सेवामूलक क्षेत्रका 29 उद्योगमा 18 करोड 10 लाख रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। पछिल्लो वर्षमा आएको वैदेशिक लगानीको प्राप्ति हेर्ने हो भने गत आर्थिक वर्ष 2081-82 मा कुल वैदेशिक लगानी आप्रवाह 41.8%ले वृद्धि भएको छ। सो वर्ष 15 अर्ब 2 करोड पुगेको थियो। त्यस अघिको आर्थिक वर्ष 2080-81 मा 8 अर्ब 47 करोड बराबरको वैदेशिक लगानी मुलुकमा भित्रिएको थियो। आर्थिक वर्ष 2081-82 मा उद्योग विभागबाट स्वीकृत कुल विदेशी लगानी 74 अर्ब 97 करोड रहेको थियो। आर्थिक वर्ष 2080-81 मा 61 अर्ब 90 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको थियो। 2082 असारसम्ममा 6 खर्ब 51 अर्ब 45 करोड बराबरको कुल विदेशी लगानी उद्योग विभागबाट स्वीकृत भएको थियो।